तपाईँ 50 वर्ष उमेर काट्नु भएको छ, 40 वर्ष उमेर काट्नु भएको छ भने एक छाक खाना खानुहोस् र एक छाक खाना खाने मान्छे 100 वर्ष पार गर्छ भनेको छ। त्यसैले आफ्नो जीवनलाई उच्च बनाउनु छ भने व्यवहार, विचार, बोली सबै चिजमा सुधार गर्नुपर्छ र करेला र भिन्डी सँगै नखानु होला, बेलुका दही, मुला, टमाटर नखानु होला, तामा र चाहिँ लौका सँगै नखानु होला, वनमा भएको च्याउ, वन च्याउ र कुखुराको मासु सँगै नखानु होला। त्यसले एकैचोटि खाँदा मर्न सक्छ। त्यही भएर मान्छे च्याउ खाएर मर्यो भन्छन्, त्यसले विषाक्त उत्पन्न गर्छ। र यिनै कुरालाई पालना गर्नुभयो भने मान्छे स्वर्ग यहीँ छ, अन्त कहीँ छैन। यो जीवनमा सुख हुनु, आनन्द हुनु, संसार देख्न पाउनु, रोग नलाग्नु, सबैले हाइ हाइ गर्नु, सबैले आहा भन्नु र रूप रङ्ग ढङ्गले अति राम्रो शोभायमान हुनु, यही स्वर्ग हो। पटक पटक खानु, अर्कालाई गाली गर्नु, नचाहिँदो बोल्नु, अर्कालाई दुःख दिनु र धेरै खान खोज्नु, यही नै राक्षसीपन हो। यो राक्षसीपन त्यागेर देवत्वपन, सबैलाई भलो गर्ने, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबै सुखी रहून्, सबै खुसी रहून्।